अझै पनि ब्रेक छ छनलाई। अब त्यो क्यान्डलहरू चाहिँ जुन सिमेट्रिक प्याटर्नको लाइनभन्दा तल आयो भने चाहिँ अलिकति बेरिएसन जाने सङ्केत हो र सर? त्यसमा चाहिँ के भन्नुहुन्छ सर?
अब तपाईँले के कुरा बुझ्नु पर्यो भने शेयर बजारलाई चाहिँ धेरै कुराहरूले प्रभावित गरेको हुन्छ हैन। शेयर बजार भनेको एउटा मात्रै फन्डा, एउटा मात्रै हुन्छ नि ऊबाट चलिरहेको, एउटा मात्रै सेन्टिमेन्टबाट चलेको हुँदैन हैन। यहाँनिर के हुन्छ भनेदेखि विभिन्न आयामहरू, विभिन्न विश्लेषणहरू, विभिन्न किसिमको व्यक्तिहरूबाट संयोगबाट चाहिँ शेयर बजार चलेको हुन्छ हैन। जस्तो शेयर बजारमा भनेको धेरै कुराहरूले असर पारिरहेको हुन्छ। अब तपाईँले के कुरा गर्नुभयो भनेदेखि जस्तो अब अहिलेको परिवेशमा अब हामीले के कुरा बुझ्नु पर्यो भने अहिलेको परिस्थिति परिवेश के छ त त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको परिस्थिति परिवेश भनेको चाहिँ ठ्याक्कै सरकार परिवर्तनको कुरा छ हैन। गभर्नरले पनि ठ्याक्कै के छ भन्दाखेरि आफ्नो मौद्रिक नीतिमा केही लचकताहरू ल्याउने हैन, त्यो सम्भावना पनि एकदम प्रबल छ। अहिले भनेको तपाईँको सिडी रेसियो एकदम व्यापक रूपमा घटेको छ हैन। त्यसै गरी इन्ट्रेस्ट रेट एकदम जुन इन्ट्रेस्ट रेट भनेको चाहिँ त्यो पनि एकदम न्यून बिन्दुमै रहेको छ र अझै घट्ने क्रममै छ हैन। यस्तो अवस्थामा चाहिँ हैन हामीले केही सकारात्मक कुराहरू सोच्नुपर्ने हुन्छ, सकारात्मक रूपमा हिसाबले सोच्नुपर्ने हुन्छ। हुन त सकारात्मक सोच्दा सोच्दै पनि कतिपय कुराहरूले फ्याक्टर मतलब कतिपय कुराहरूले हिट गरिरहेको हुन्छ हैन, कतिपय कुराहरूले चाहिँ हिट गरिरहेको हुन्छ। हामीले चाहिँ एउटै कुराले सोच्नु हुँदैन बजारमा हैन, एउटै धारणा लिएर हिँड्नु हुँदैन। हामीले चाहिँ बजारमा आफूलाई चेन्ज हुन मिनट पनि लगाउनु हुन्न, सेकेन्ड पनि लगाउनु हुन्न। हामी चाहिँ सेकेन्डमै बजारबाट चाहिँ बजारमा आफ्नो धारणा परिवर्तन गर्न, जस्तो मेरै कुरा गर्नुपर्छ गर्दाखेरि अस्ति बिहिबारको दिन चाहिँ हैन, जुन बेलामा चाहिँ प्रचण्डको जुन सरकारमा जुन हाम्रो रवि लामिछाने जो हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्वतन्त्र पार्टीबाट जुन एउटा चिठी लिएर गइसकेको मान्छेलाई पनि मोडिदिएर हैन, प्रचण्डले मोडिदिएर उहाँलाई फर्काइदिनु भयो। त्यसो गर्दाखेरि मलाई के लागिरहेको थियो भन्दाखेरि यहाँनिर केही न केही खिचडी पाकिरहेछ भन्ने लागिरहेको थियो हैन, मतलब त्यो बिहिबारको दिन हैन। त्यो हिसाबले मैले चाहिँ केही स्क्रिप्टहरू केही मात्रामा सेल पनि गरेको थिएँ। तर त्यो सेल गरिसकेपछि मैले के गरेँ, त्यसको घटनाक्रमहरू परिवर्तन हुँदै गयो। मतलब बिहिबारको घटनाक्रम अर्कै थियो, शुक्रबार र शनिबार आइतबारसम्म त्यसमा चाहिँ के थियो भन्दाखेरि बागमतीमा धेरै पानी बगिसकेको थियो भन्ने कुरा पनि होइन। त्यो कुरामा चाहिँ केही कुराहरू परिवर्तन भइसकेको थियो। अहिले चाहिँ के भइरहेछ भन्दा केही हदसम्म चाहिँ अब चाहिँ प्रचण्डको सरकार जाने नै हो होइन, एउटा राजनीतिक परिवर्तन भइरहेको, राजनीतिक रूपमा चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धनले एउटा तय गरिसक्यो, यो गठबन्धन अगाडि बढ्छ नै भन्ने किसिमको अहिले भाव आइरहेछ क्या। यसले गर्दाखेरि पनि बजार अब करेक्सनमा जाने भन्दाखेरि पनि केही मात्रामा अगाडि बढ्ने होइन। जुन अस्ति हामीले 2160सम्म बजारले चाहिँ जुन क्लिन गरेर अगाडि बढेको थियो नि, 2160सम्म एउटा रोड सफा गरेर अगाडि 2160सम्म जुन बजार बढ्यो नि, त्यहाँसम्म चाहिँ म बजार बढ्ने नै देख्छु होइन, त्यहाँसम्म चाहिँ बजार बढ्ने नै देख्छु। त्यसपछि 28 गतेपछि घटनाक्रम के कसरी विकसित हुन्छ होइन, त्यसमा हामीले एकदम चनाखो भएर हेर्नुपर्ने हुन्छ होइन। अब भोल्युम कस्तो आइरहेछ, जस्तो बिहिबारको भोल्युम तपाईँ हेर्नुहुन्छ भने 6.5 अर्बको भोल्युम थियो होइन। बिहिबार यदि 6.5 अर्बको भोल्युम थियो भने आइतबार हिजो चाहिँ तपाईँको कमसेकम 7 अरबको भोल्युम आउनुपर्ने हो, तर त्यो भोल्युम हिजो आइतबार आएन। यसले म केही हदसम्म अलिकति पछाडि पनि हटेँ होइन। तर त्यो पछाडि हटेँ भन्दैमा मैले खरिद नगरेको भन्ने होइन, केही मतलब अवस्था परिवर्तन भएको छ। यसरी हामीले चाहिँ बजारमा चाहिँ एकदम चनाखो भएर हेर्नुपर्ने हुन्छ, कुन बेलामा कस्तो परिस्थिति बन्छ, कुन बेलामा कस्तो रणनीति लिने, त्यो आफूले आफूलाई नै उ गर्नुपर्छ क्या त्यो अनुसारले है। र म चाहिँ अहिले के भन्छु भने म चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ बाई पोजिसन लिँदै गर्नुहोस् भन्छु है। म तपाईँलाई अहिले सेलको सजेसन दिन्न है, म चाहिँ तपाईँ के सजेसन दिन्छु, किनकि हामी अहिले चाहिँ असाढको यो आर्थिक वर्षको चाहिँ अन्त्य अन्त्यमा छौँ होइन। र प्रत्येक मतलब श्रावण पहिलो हप्तासम्म चाहिँ बजार बढेको छ, मतलब असाढको अन्तिम अन्तिममा हल्का करेक्सन देखिए पनि श्रावणमा चाहिँ बजार सधैँ बढेकै छ कि के मात्रामा चाहिँ बढेकै छ भन्नु मतलब अहिले हल्का करेक्सन देखिन सक्छ, तर श्रावणमा चाहिँ एउटा अपट्रेन्ड लिन्छ, एउटा स्विङ दिन्छ है। श्रावण 15 गतेसम्म, श्रावणको पहिलो हप्तासम्म एउटा स्विङ चाहिँ आउँछ, किनकि कोही न कोही व्यक्तिहरू त अस्ति फसेका छन् नि माथि, कोही ठुला लगानीकर्ताहरू त बजारमा फसेका छन्। उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले आफूलाई त्यसबाट निस्किनको लागि पनि श्रावणको पहिलो हप्तासम्म होइन अब एउटा स्विङ दिएर भने पनि बजार माथि 2160 भन्दा माथि चाहिँ लान्छन् जस्तो लाग्छ मलाई। त्यहाँसम्म चाहिँ फेरि एकचोटि बजार जान्छ जस्तो लाग्छ मलाई। अब त्यसपछि चाहिँ घटनाक्रमहरू के कसरी विकसित हुन्छ होइन, कस्तो किसिमको मौद्रिक नीति आउँछ, कस्तो किसिमको चाहिँ यो घटनाक्रमहरू विकसित हुन्छ, राजनीतिले के कस्तो किसिमको मोड लिन्छ, त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै चाहिँ हामीले चाहिँ आफ्नो स्ट्राटेजी रणनीतिहरूलाई चाहिँ परिवर्तन गर्दै जानुपर्ने हुन्छ। जस्तो अब हिजो अस्ति नै के भइदियो भन्दाखेरि एकदम मात्रामा व्यापक मात्रामा चाहिँ पानी परिदियो होइन, मतलब व्यापक मात्रामा चाहिँ प्रकृतिले चाहिँ हामीलाई चाहिँ के गर्नु, प्राकृतिक विपत्ति आइपर्दियो होइन। त्यो आइपरेर चाहिँ के भयो भन्दाखेरि के हदसम्म केही हाइड्रो पावर ड्यामहरूमा चाहिँ एउटा नकारात्मक किसिमको चाहिँ न्युज फैलियो होइन। त्यो न्युज फैल्यो भने के भयो भन्दाखेरि हाइड्रो सेक्टरमा त्यो किसिमको सेल आएन नि त, हामीले त्यसलाई हामीले लिनुपर्ने हुन्छ। जसरी जुन हिसाबले हाइड्रो पावरमा एउटा नेगेटिभ सेन्टिमेन्ट अस्ति बनेको थियो नि, प्राकृतिक विपत्ति आइसकेपछि हाइड्रो पावर जुन हिसाबले घट्नुपर्ने थियो तर त्यो घटेन। यसको मतलब हाइड्रो पावरमा एकुमुलेसन छ त्यहाँनिर होइन, हाइड्रो पावरमा एकुमुलेसन छ, त्योले चाहिँ सार्थकता चाहिँ तपाईँको श्रावण 15 गतेपछि लिने म देखिरहेको छु है। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अहिलेको समयमा चाहिँ केही हदसम्म बजारमा करेक्सन देखिए पनि आफ्नो बाई पोजिसनलाई नै ध्यान दिनुहोस् है, आफ्नो बाई पोजिसनमै ध्यान दिनुहोस् भन्ने म चाहिँ भन्छु। म चाहिँ अहिले चाहिँ करेक्सन हुन्छ, अहिले तत्काल नै ठुलो करेक्सन हुन्छ भन्ने चाहिँ म देखिएको छैन है। मेरो विचारमा चाहिँ हो त अहिले तत्काल नै बजार धेरै ठुलो करेक्सन आउँछ, धेरै ठुलो मात्रामा घट्छ भन्ने चाहिँ मेरो सोच छैन है। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ बाईमै फोकस गर्न आग्रह गर्छु। अहिले चाहिँ बाई पोजिसनमै बस्नु होला, तर बाई पोजिसनमै भन्दै गर्दाखेरि पनि तपाईँहरू सजग, सतर्क र चनाखो चाहिँ रहनुहोस् भन्नु मेरो एउटा दायित्व बन्छ है। फेरि यसमा
अनि के थिङ्क सर, अर्को कुरा पनि मेरो सानो जिज्ञासा, यो स्टप लस भन्छ नि सर, स्टप लस चाहिँ कति पर्सेन्ट लसमा गएपछि स्टप लस गर्ने हो सर? कि स्क्रिप्ट हेरेर हुन्छ कि अब 10%मा 10% लस भएपछि चाहिँ बेच्ने हो कि 15% लस भएपछि बेच्ने हो कि, त्यो कुरा चाहिँ अलिकति भनिदिनु।
होइन तपाईँलाई जब यो स्क्रिप्ट चल्दैन भन्ने लाग्यो, तपाईँको नजरमा यो स्क्रिप्ट नकिन्नु पर्ने स्क्रिप्ट मैले किन्छु भन्ने तपाईँको फिल आइसकेपछि बेचिहाल्ने हो। त्यसमा अब त्यो यति पर्सेन्टेज उति पर्सेन्टेज कुरिरहने भन्ने नै हुँदैन। जस्तो मलाई यदि मैले आज कुनै स्क्रिप्ट किनेँ तर मलाई किनिसकेपछि बेलुका मलाई के फिल भयो भने यो मैले नकिन्नु पर्ने स्क्रिप्ट किनेँ है, यसमा त्यस्तो बाइङ चामै थिएन मैले किनेँ, यसमा हलचल नै थिएन मैले यसमा किनेँ होइन, यो चाहिँ फन्डामेन्टली यस्तो राम्रो थिएन यसरी किनेँ, यो चाहिँ हाई क्याप थियो यसरी मैले किनेँ भन्ने मेरो दिमागमा भइसकेपछि मेरो खातामा आउने बित्तिकै म स्टप लस गरेर म निस्किन्छु। म त्यसमा सोच्दै सोच्दिनँ, यसमा 5%सम्म 10%सम्म लस भइसकेपछि म बेच्छु भन्ने म सोच्दै सोच्दिनँ। मेरो मनमा त्यो लागिसकेपछि के हुन्छ, म त्यतिखेरै त्यसलाई चाहिँ सल्टाएर म कल्टी हानेर म निस्किसकेको हुन्छु है। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत हो, तपाईँले मेरै स्टाइलमा यही हिसाबले गर्नुपर्छ भन्ने छैन होइन। तपाईँको आफ्नो एउटा विचार हुन्छ, कतिपय साथीहरूले नयाँ नयाँ तरिकाबाट पनि गर्छन् होइन, कतिपयले चाहिँ 5% 10%लाई फलो गर्ने गरेको पनि हामीले सुन्छौँ। इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबले कतिपय साथीहरूले विज्ञताको हिसाबले विज्ञहरूले भनेको हिसाबले पनि 5% 10% पछि कतिपय साथीहरूले चाहिँ स्टप लस गरेको हुनसक्छ होइन। तर मेरो चाहिँ के हो भन्दाखेरि मलाई यदि मैले किनिसकेपछि मलाई नराम्रो लाग्यो भनिसकेपछि मलाई मेरो खातामा आइसकेपछि म त्यसलाई सल्टाइदिन्छु, भोलि चाहे त्यो बढोस् चाहे घटोस् म त्यो स्टकलाई फाइनली म बिर्सिदिन्छु क्या।
भनेपछि बाइङ पोजिसन कति बेला लिने भन्ने कुरा पहिला ज्ञान हुनु पऱ्यो नि सर।
बाइङ पोजिसन, बाइङ मतलब किन्नु अगाडि चाहिँ तपाईँले के सोच्नु पर्यो भने यो स्टक मैले किन किन्ने, के का लागि किन्ने, यसमा के फन्डा छ होइन, यसमा के के कुराको लजिक छ होइन, कुन हिसाबले यो सक्छ होइन, कुन हिसाबले यो अरूभन्दा फरक किसिमको छ, अनि यसको पर्फेक्ट टाइम कुन हो होइन, पर्फेक्ट किन्ने टाइम कुन हो। जस्तो अहिले ज्योति विकास बैङ्क तपाईँ हेर्नुहुन्छ भने यसको धेरै लामो समयदेखि चाहिँ यसको तपाईँको एनपिएल बढेको आएको देखाएको छ क्या। मतलब ब्यालेन्स सिटमा तपाईँले हेर्नुहुन्छ भने एक वर्ष अगाडिदेखि नै यसको एनपिएलमा हिट गरिरहेको छ। जस्तो कामना सेवामा पनि केही समय अगाडि चाहिँ त्यसको एनपिएल बढेको देखाएको थियो, तर अघिल्लो त्रैमासमा के गर्यो भन्दाखेरि अघिल्लो त्रैमासको यसको रिपोर्ट आउँदाखेरि स्वाट्टै घटेको देखाइदियो। यसको रेट के थियो, जेबिबिएल र केएसबिबिएलको रेट त्यति त्यो मतलब 3-4 महिना अगाडि हुनुपर्छ लगभग, यिनीहरूको रेट लगभग उस्तै उस्तै 20-30 रुपियाँको फरक थियो। तर त्यसको ब्यालेन्स सिटमा कामना सेवाको ब्यालेन्स सिटमा चाहिँ एनपिएल घटेको रिपोर्ट आइसकेपछि के भयो भन्दाखेरि एनपिएलले चाहिँ 300को जुन एउटा हुन्छ नि रेन्जलाई चाहिँ कटाएर अहिले 400 माथि छ। हो त्यस्तै गरी भोलिको दिनमा यदि एनपिएल चाहिँ जेबिबिएलको घट्न सक्छ होइन, यसको चाहिँ ब्यालेन्स सिट राम्रो आउँछ भन्ने हिसाबले कतिपय साथीहरूले चाहिँ त्यो एक्सपेक्टमा अब यसको एनपिएल राम्रो आउँछ भनेर किनेको हुनसक्छ होइन। कतिपय अवस्थामा के हिसाबले जेबिबिएल किनेको हुनसक्छ भन्दाखेरि कतिपय मान्छेहरूले चाहिँ पोहोर सालले डिभिडेन्ड दिएन यसपालि अब दिन सक्छ, यो त्यो हिसाबले पनि सोचेको हुनसक्छ। कतिपय अवस्थामा के पनि सोचेको हुन्छ भन्दाखेरि सबै मतलब डेभलपमेन्ट कम्पनीहरू माथि गइसके, यो चाहिँ बढ्न बाँकी छ होइन भन्ने हिसाबले पनि कतिपय साथीहरूले किनेको हुनसक्छ होइन। मतलब त्यसमा विभिन्न किसिमको के किन, कसरी, कुन बेला, कति बेला, कति मात्रामा किन्ने त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। त्यसको पर्फेक्ट टाइम चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। मैले चाहिँ अहिले यति भन्न चाहेँ है तपाईँहरूलाई। अब कतिपय साथीहरूले के गर्छन् भन्दाखेरि किन्दाखेरि ग्ल्याममै एकैचोटि किन्ने, आफूसँग जति पैसा छ एकैचोटि ग्ल्याममै किन्ने, त्यस्तो कदापि पनि गर्नुहुन्न होइन। तपाईँले यदि किन्ने हो भने आजको भोलि नै जल्दै मोरम गर्नुहुन्न कि तपाईँसँग मानौ 50 लाख पैसा छ भने के गर्नु पर्यो, 10 लाखको आज किन्ने, 2 दिनपछि हेर्ने, 2 दिन त्यसको मुभमेन्ट कता गइरहेछ के छ होइन। अब तपाईँले प्रोफिटमा गइसक्यो भने चाहिँ अब के गर्ने, अब थप्दै जाने होइन। यदि घट्यो भने के गर्ने, 2 दिन वेट गर्न सक्छ त भनेर त्यो हिसाबले आफ्नो पोजिसनहरू लिने गर्नुपर्ने हुन्छ। कतिपय साथीहरूले के गर्छन्, आफूसँग जति पैसा छ एकचोटि ग्ल्याममै किन्ने, त्यसरी कहिले पनि गर्नुहुन्न। किन्ने पनि रणनीति हुन्छ, हेर्नु, किन्ने पनि तरिका हुन्छ होइन। कुन बेलामा कति मात्रामा के कति किन्ने, कुन अवस्थामा किन्ने होइन, कस्तो भएमा किन्ने, कुन सेक्टर किन्ने, सबको एउटा स्ट्राटेजी हुन्छ नि, किन्ने पनि एउटा लेभल हुन्छ होइन। त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ खरिद पूर्व होइन। अन्य कोही साथीहरूले केही कोही राख्न सक्नुहुन्छ भने राख्न सक्नुहुन्छ, चाहे उहाँहरूले चाहिँ केही आफ्नो धारणाहरू राख्नको लागि माथि आउनुहुन्छ भने पनि आउन सक्नुहुन्छ है। के कमजोरी छ भने हामीहरूले चाहिँ के गर्छौँ भने कसैले यदि कुनै कुरा भनेको छ भने त्यसमा ताली बजाउने आफ्नो कुनै राय विचार नभएको जस्तो पनि हुन्छ होइन। कतिपय अवस्थामा मलाई त के लाग्छ भने प्रत्येक लगानीकर्ता आफैमा एउटा विश्लेषण हो। यदि कुनै पनि हिसाबले उसले सेयर किनेको छ भने, यदि उहाँ खरिद गर्नु भएको छ भने प्रत्येक लगानीकर्ता एउटा आफैमा एउटा विज्ञ हो होइन। उसले कुनै न कुनै एस्पेक्टमा कुनै न कुनै स्क्रिप्ट किनेको हुन्छ होइन, आफ्नै एउटा राय विचार हुन्छ होइन। त्यो हिसाबले चाहिँ यदि कसै अब कतिपय साथीहरूको के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ अर्काको भनाइमा अर्काको लैलैमा लागेर कतिपय स्क्रिप्टहरू किनेका पनि हुन सक्छन् होइन। त्यसरी चाहिँ किन्दाखेरि चाहिँ अब नाफा भए पनि नोक्सान भए पनि अर्काकै मतलब हुन्छ नि अर्काकै हिसाबले किनिरहेका हुन्छन्, त्यो चाहिँ अनुपयुक्त जस्तो लाग्छ मलाई। तपाईँले नाफा भए पनि घाटा भए पनि आफ्नै लजिक लगाएर, आफ्नै टेक्निकहरू लगाएर, आफ्नै टुल्सहरू लगाएर होइन, आफ्नै एक्सपेक्टमा चाहिँ आफ्नै एउटा अनुमानमा चाहिँ स्क्रिप्टहरू किन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। खोइ साथीहरू कोही पनि बोल्नु भएन होइन, सायद मैले धेरै बोलेर तपाईँहरूले नबोल्नु भएको पो हो कि।
सर म बोल्छु सर। म यहाँ अहिले हजुरले चाहिँ अघिल्लो असारमा चाहिँ बढाएको छ भन्नुभयो, मैले ठ्याक्कै यहाँ ल्यापटप खोलेर चार्ट हेरेको सर होइन। अघिल्लो पालि चाहिँ जेठमा बढाएर चाहिँ क्या मार्केट चाहिँ अघिल्लो वर्ष अनि असार र साउनमा चाहिँ रातो क्यान्डल बनाएको छ, एकचोटि हेर्नु त सर, कि मैले हेर्न जानिनँ।
होइन, तपाईँले जुन हेर्नु भने मन्थलीमा हेर्नुभयो होला होइन, तर तपाईँको जुन
मन्थलीमा हेरेको हो, मन्थलीमा
हो मन्थलीमा हेर्नुभयो, तर तपाईँले यदि डेलीमा हेर्नुभयो भने जेठ 15 गते एउटा सायद जेठ 15 कि असार जेठ पोहोर साल चाहिँ जेठ असार 1 गतेदेखि, पोहोर साल असार 1 गतेदेखि बजार बढेर असार 15सम्म बढेको थियो।
हजुर सर।
त्यसपछि के भयो भन्दाखेरि असार 15देखि असार 25सम्म चाहिँ केही करेक्सनहरू लिएर चाहिँ फेरि असार 25देखि चाहिँ श्रावणको पहिलो हप्तासम्म चाहिँ तपाईँको फेरि एउटा टप लगाएको त्यहाँनिर देखिन्छ है। तपाईँले यदि डेलीमा हेर्नुभयो भने त्यस्तो भेट्नुहुन्छ होइन। त्यो अवस्थामा अन्तिम अवस्थामा जसरी तपाईँको श्रावणको चाहिँ पहिलो हप्ता र असारको चाहिँ अन्तिम हप्ता भनौँ न, यो समयमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू बिएफआइएस सेक्टरहरू बढेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी जेठ 15
हो सर, हो। 8%ले बढाएर रहेछ सर, हजुरले ठिक भन्नुभयो। हो, मन्थलीमा चाहिँ के डेलीमा चाहिँ देख्यो सर, मन्थलीमा चाहिँ देखाएको थिएन, ठिक भन्नुभयो सर।
हो, त्यो तपाईँले मन्थलीमा किनकि एकदम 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 तपाईँको त्यसपछि श्रावणको पहिलो हप्ता कि दोस्रो हप्ता पछि चाहिँ बजार त्यसपछि घटेर फेरि घटेको छ होइन। यस कारणले पनि हामी के भन्न सक्छौँ भनेदेखि अहिले चाहिँ बाइङ पोजिसन नै लिने हो। अहिले भनेको चाहिँ अहिलेको पोजिसन भनेको चाहिँ बाइङ पोजिसन नै लिने हो। तब कबसम्म भन्दाखेरि जबसम्म चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ रिपोर्ट आउँदैन तबसम्म चाहिँ ब्याङ्क वित्तीय सेक्टर बिएफआइएस सेक्टरमा चाहिँ हामीले बाइङ नै लिनुपर्ने हुन्छ, बाइङ पोजिसनमै बस्नुपर्ने हुन्छ। यदि कोहीसँग बिएफआइएस सेक्टरको किताहरू छन् भने होल्ड पोजिसनमै बस्नुपर्छ भन्ने मेरो सुझाव हो होइन। त्यसपछि श्रावण 15 गतेपछि चाहिँ होइन, श्रावण 15 गतेपछि चाहिँ तपाईँको यो हाइड्रो सेक्टरतिर चाहिँ केही चाम आउने मैले देखिरहेको छु होइन। त्यो मेरो व्यक्तिगत धारणा हो होइन। अरू केही तपाईँको जवाफ छ भने, केही सवाल छ भने भन्न सक्नुहुन्छ।
सवाल त अब सर यस्तो क्या, अब हजुरले चाहिँ यो नेपाल नेप्सेको चाहिँ फ्युचर के देख्नुहुन्छ, कतिसम्म पुग्ला, हजुरको अनुमान अलिकति भनिदिनु नि त सर। ल, नेप्सेको फ्युचर हजुरको अनुमान।
मैले अघि मैले एउटा कुरा जोडेको थिएँ होइन। शेयर बजार भनेको चाहिँ जाँड खाएर जुन मान्छे बाटोमा हिँड्छ नि, बाटोमा हिँड्दाखेरि त्यो मान्छे कहाँ कुन दिशामा कसरी हिँड्छ भन्ने कुराहरू ठ्याक्कै भन्न सकिँदैन होइन। बजार हुन त बजार त जाने माथि नै हो, बजारको दिशा भनेको गन्तव्य भनेको माथि नै हो होइन। तर कुन समयमा कति बेलामा जान्छ भन्ने कुरा भनेको विभिन्न फ्याक्टरले चाहिँ यसमा डिसाइड गर्छ। जस्तो मैले अघि नै भनिहालेँ, हाम्रो पोलिसी मेकरहरू, सरकारहरू होइन, निमायकी निकायहरू जस्तो मतलब हुन्छ नि, सरकारवाला निकायहरू होइन, उनीहरूले जबसम्म बजारलाई ध्यान दिँदैनन्, उनीहरूले चाहिँ बजारप्रति उनीहरूको पनि माया ममता लगाव हुँदैन होइन, तबसम्म बजार त्यस्तो धेरै माथि चाहिँ मैले जाने देखेको छैन होइन। अब यदि उनीहरूको माया ममता रहन्छ, बजारलाई माथि लानुपर्छ, लगानीकर्ताहरूको पनि हक हित सुरक्षित गर्नुपर्छ होइन भन्ने जस्तो लागेर उनीहरूले चाहिँ केही उदार नीतिहरू लिने हो भने भोलिको दिनमा चाहिँ बजारको भविष्य सुन्दर छ होइन। त्यसमा पनि म के भन्छु भने हामी जस्तो नयाँ युवाहरू जोसँग थोरै थोरै पुँजी छ नि, त्यस्ता व्यक्तिहरूले चाहिँ शेयर बजारमै लगानी गर्ने हो। म चाहिँ यो भन्छु है, आज तपाईँले थोरै थोरै पुँजी लगानी गर्नु भने भोलिको दिनमा तपाईँ एउटा चाहिँ इन्टरप्रेन्योर, तपाईँले यहाँनिर ज्ञान सिप नलेज चाहिँ सिक्नुपर्ने हुन्छ, केही समय दिनुपर्ने हुन्छ। त्यतिकै आजको भोलि त यहाँबाट तपाईँ करोडपति बनेर तपाईँ एउटा उद्यमी बनेर निस्किन सक्नुहुन्न। तपाईँले यहाँ केही समय दिइसकेपछि, तपाईँले आफ्नो ज्ञान दक्षता लिइसकेपछि होइन, मतलब तपाईँ खारिसकेपछि, शेयर बजारमा तपाईँ खारिसकेपछि तपाईँले चाहिँ यहाँनिर 3 महिनामै आफ्नो पोर्टफोलियोलाई चाहिँ डबल तेबर पनि गर्न सक्नुहुन्छ यहाँनिर होइन। त्यो भनेको यो शेयर बजार भनेको त्यस्तो प्लेटफर्म हो क्या। मैले मेरो आँखै अगाडि तपाईँको दोर्दीलाई 3 गुणा भएको देखेँ, कतिपय स्क्रिप्टहरू जस्तो हाइड्रोको स्क्रिप्टहरूलाई डबल तेबर भएको देखेँ होइन। अन्य कुन सेक्टर छ त्यस्तो जुन सेक्टरमा चाहिँ तपाईँले एक महिनामा डबल तेबर रिटर्न पाइन्छ होइन? नेपालको कुन त्यस्तो सेक्टर होला जहाँ चाहिँ 2 गुणा 3 गुणा होइन रिटर्न पाइन्छ त एक महिनामै? तर सेयर मार्केटमा त्यस्तो रिटर्न पाइँदो रहेछ होइन। सेयर मार्केटमा कतिपय स्क्रिप्टहरूमा त्यसरी रिटर्न पाइन सकिँदो रहेछ। त्यसको लागि त के चाहियो भन्दाखेरि अध्ययन चाहियो, अनुसन्धान चाहियो, पर्फेक्ट टाइममा चाहिँ त्यसमा एट्याक गर्न सक्नु पर्यो, पर्फेक्ट टाइममा किन्न सक्नु पर्यो होइन। हरेक किसिमको नलेज लिनु पर्यो, तपाईँ त्यसमा खारिनु पर्यो क्या। तपाईँले बुल बेयर के हो होइन, लगानीकर्ताको सेन्टिमेन्ट के हो, ठुला लगानीकर्ताले के कसरी खेलिरहेका छन्, पोलिसी मेकरले के कसरी हेरिरहेका छन् होइन, इन्टरनेसनल मार्केट के भइरहेछ, इन्टरनेसनलमा युद्ध भइरहेछ कि इन्टरनेसनलमा चाहिँ तपाईँको कुनै वस्तुको मूल्य होइन, जस्तो गोल्डहरूको मूल्य बढिरहेछ कि घटिरहेछ, त्यसै गरी क्रुड ओइलको मूल्य बढिरहेछ कि घटिरहेछ, डलरको मूल्य बढिरहेछ कि घटिरहेछ, यी यावत कुराहरूलाई तपाईँले हेर्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। खालि तपाईँ शेयर बजार भनेर अब आज लगानी गर्नुभयो, भोलि मेरो स्क्रिप्ट बढेन घटेन भनेर चिन्ता मात्रै गर्ने होइन कि तपाईँले यसमा पर्फेक्ट अध्ययन गर्नुपर्ने हुन्छ, पर्फेक्ट नलेज लिनुपर्ने हुन्छ, ज्ञान सिप दक्षता हासिल होइन त्यो चाहिँ लिनै पर्ने हुन्छ है। मैले चाहिँ यसमा साना लगानीकर्ताहरूलाई चाहिँ के देखेँ भने उनीहरूले चाहिँ साना लगानीकर्ताहरू चाहिँ एउटा पर्फेक्ट ज्ञान सिप दक्षता हासिल गर्ने हो भने उनीहरूले त्यो किसिमले अध्ययन गर्ने भने उनीहरूले चाहिँ भोलिको दिनमा चाहिँ एउटा राम्रो प्लेटफर्म हो यो चाहिँ होइन। मलाई अहिलेसम्म मैले जीवनमा धेरै किसिमको गल्तीहरू गरेँ, तर त्यो सबै गल्तीहरू भन्दा पनि मलाई चाहिँ शेयर बजारमा चाहिँ म ढिलो किन प्रवेश गरेँ भन्ने नै मलाई पछुतो लाग्छ कि मैले धेरै गल्तीहरू गरेको छु जीवनमा, त्यो सबै कुराहरूको मलाई पछुतो केही पनि छैन। मलाई जीवनमा एउटै कुरोको पछुतो के छ भन्दाखेरि म चाहिँ शेयर मार्केटमा किन ढिलो पसेँ भन्ने नै छ। भन्नुको मतलब शेयर बजारबाट मैले ढिलो पस्नुको मतलब मैले के रिटर्नहरू लिन म चुकेँ होइन, म अझै अगाडि बढ्न सक्थेँ, यो समयमा म यो अहिलेको अवस्थाभन्दा धेरै माथि अगाडि बढ्न सक्थेँ यदि म केही समय अगाडि नै शेयर मार्केटमा छिरेको हुन्थेँ भने होइन। त्यो कुराहरूबाट त म वञ्चित भएँ नि, अहिले के हदसम्म म पछाडि परेँ होइन, यो कुरोको पछुतो मलाई भइरहेको छ क्या। भन्नु मतलब यदि हामीसँग सानो पुँजी हुने, सो पुँजी हुने मान्छेहरूले चाहिँ होइन आफ्नो ज्ञान सिप दक्षता क्षमता होइन नलेज गेन गरेर चाहिँ एउटा पैसा कमाउने, पैसा क्यापिटल एउटा हुन्छ नि, मतलब क्यापिटल फर्मेसन गर्ने, एउटा फाइनेन्सियल फ्री हुने एउटा प्लेटफर्म हो यो होइन जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँले यहाँनिर क्यापिटलको ग्रो गर्न सक्नुहुन्छ, आफ्नो पुँजीको ग्रो गर्न सक्नुहुन्छ, तपाईँ फाइनेन्सियल फ्री हुन सक्नुहुन्छ होइन। तपाईँ आज आफ्नो पुँजीलाई चाहिँ केही समयमै 2 गुणा 3 गुणा बनाएर चाहिँ तपाईँ एउटा हुन्छ नि फाइनेन्सियली अघि बढ्न सक्नुहुन्छ। एउटा भोलिको दिनमा तपाईँले 100 जना 50 जनालाई एउटा यहाँबाट चाहिँ एउटा उद्यमशील उद्यमी बनेर निस्किनु भयो भने 100 जना 50 जनालाई रोजगारी दिन सक्नुहुन्छ होइन, केही गर्न सक्नुहुन्छ होइन, त्यस्तो लाग्छ है मलाई चाहिँ। मेरो पनि के सोच हो भने मेरो जीवनकालमा चाहिँ मेरो एउटा अन्तिम सोच के छ भनेदेखि मेरो जीवनकालमा कमसेकम मैले चाहिँ 100 जनालाई चाहिँ रोजगारी दिन सकौँ भन्ने सोच छ मेरो होइन। अब त्यो सोचको लागि म अब लागिरहेको छु होइन, कुनै पनि अब त्यसको लागि मैले अब के के गर्नुपर्छ होइन, त्यसको लागि एउटा त्यो सोच भएर मात्रै हुन्न, एउटा त्यो प्लेटफर्म होइन, त्यो एउटा ठाउँ पनि पाउनु पर्ने हुन्छ उसले होइन। ठाउँ त्यो मैले अहिले चाहिँ शेयर बजारबाट चाहिँ त्यो ठाउँ मैले पाएको हो कि भन्ने मलाई आभास भइरहेछ। मैले एउटा भोलिको दिनमा आफूले आफूलाई फाइनेन्सियल ग्रो गर्ने ठाउँ एउटा हुन्छ नि, फाइनेन्सियली फ्री हुने ठाउँ होइन, फाइनेन्सियली म कसैको पछि मतलब हुन्छ नि कसैको उमा लाग्नु नपर्ने त्यो किसिमको चाहिँ म यसलाई प्लेटफर्मको रूपमा चाहिँ मैले शेयर मार्केटलाई हेरिरहेको छु होइन। बजार घटोस् बढोस् त्योसँग मतलब छैन, बजार बढे पनि घटे पनि यहाँनिर कतिपय लगानीकर्ताहरू अध्ययन गर्ने लगानीकर्ताहरूले बजार 1800 2200मा खेल्दाखेरि पनि आफ्नो प्रोफाइललाई डबल टेबल बनाएका छन् होइन। त्यसले गर्दाखेरि बजार कता जान्छ के जान्छ त्यतातर्फ हामीले नसोच्दा पनि हुन्छ। हामीले आफूले आफूलाई कसरी अब्बल बनाउने, हामीले आफूलाई चाहिँ कसरी खारिने भन्ने कुरातर्फ त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले हाम्रो स्क्रिप्टलाई चाहिँ ध्यान दिनुपर्छ। यो दिपेन्द्र सरको स्टाइलमा भन्दाखेरि चाहिँ हामीले हाम्रो स्क्रिप्टलाई चाहिँ ध्यान दिनुपर्छ होइन। मेरो स्टाइलमा भन्नुपर्दाखेरि चाहिँ कसरी अघि बढ्ने भन्दाखेरि चाहिँ आफूले आफूलाई तिखार्ने, आफूले आफूलाई खारिने, आफूले आफूलाई चाहिँ नयाँ नयाँ भन्दा कुराहरू सिक्ने, नयाँ नयाँ कुराहरू चाहिँ हेर्ने होइन, नयाँ नयाँ टुल्स टेक्निकहरू के कस्तो किसिमबाट परिघटनाहरू अघि बढिरहेको छ होइन, देश विदेशमा के किसिमको नयाँ टुल्सहरू आइरहेछ होइन, भारतीय विज्ञहरूले के भनिरहेका छन्, उनीहरूको एनालाइसिसमा के कस्तो किसिमको कुराहरू आइरहेछ होइन, हरेक कुराहरू हेर्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यति नै भन्न चाहेँ। केही अब छिटो बोल्दाखेरि केही कुराहरू बढी पनि बोलेँ होला होइन, यसको लागि क्षमा याचना गर्दछु है।
अनि टिङजी, तपाईँ सेयर मार्केटमा आउनु भएको चाहिँ कति वर्ष भयो?
मैले भने मैले 2019बाट चाहिँ म चाहिँ सेयर मार्केटमा लागेको हो होइन, 2019तिरबाट हुनुपर्छ।
कोभिडभन्दा अलि अगाडि हो।
हजुर, कोभिडकै आसपासमा हो, कोभिड त्यही बेलै हो। हजुर हजुर। तर मलाई शेयर बजारमा ढिलो पसे, मतलब म ढिलो पसेर पनि मैले केही गुमाएको थिएँ, त्यो मैले सबै आफ्नो रिटर्नहरू लिइसकेँ। मैले जुन गुमाएको थिएँ पैसा, मैले त्यसबाट पनि गुमाएकोबाट पनि मैले धेरै प्रफिट पनि जेनेरेट गरिसकेँ होइन। मलाई अहिले एउटै कुरोको के दुःख लाग्छ भने म सेयर मार्केटमा किन पहिले छिरिनँ होइन, म चाहिँ किन, जबकि मैले चाहिँ प्लस टू र ब्याचलर भनेको, प्लस टू भनेको चाहिँ 2063-64 सालमै मैले चाहिँ +2 गरेको थिएँ। +2 गर्दाखेरि नै मैले सेयर मार्केट भनेको के पढेको थिएँ। त्यसै गरी ब्याचलर पढ्दाखेरि नै, होइन, ब्याचलर भनेको 68, सरी, मास्टर पढ्दाखेरि म शङ्करदेव क्याम्पसमा मास्टर गर्दाखेरि चाहिँ 68-69 सालमै मैले सेयर, डिभेन्चर होइन, यो फाइनेन्सको विषयमा यो सबै कुराहरू पढेको होइन। त्यतिखेर म किन सेयर मार्केटमा छिरिनँ, त्यो कुराको पछुतो मलाई अहिले हुन्छ कि म चाहिँ किन ढिलो प्रवेश गरेँ भन्ने कुरोको पछुतो चाहिँ मलाई हुन्छ होइन। म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू आफ्नो नानी बाबुहरूलाई चाहिँ विदेश पठाउनुहुन्छ फेसनको रूपमा 20 लाख 30 लाख रुपियाँ खर्च गरेर होइन। कतिपय साथीहरू, कतिपय बुवाहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि छोराछोरीहरूलाई चाहिँ विदेश पठाउनुहुन्छ फेसनको रूपमा होइन। त्यसरी तपाईँहरूले उहाँहरूलाई बाबुहरूलाई चाहिँ त्यसरी बाहिर पठाउनुभन्दा सानै उमेरदेखि उहाँहरूलाई चाहिँ एउटा यो सेक्टरमा चाहिँ थोरै थोरै एमाउन्टबाट लगानी गर्न सिकाउने हो भने, टुल्स टेक्निकहरू बताउने हो भने होइन, उनीहरूले उच्च शिक्षा हासिल गरुन्जेलसम्मै उनीहरू अब्बल भइसक्छन् जस्तो लाग्छ है मलाई चाहिँ। उनीहरू सेयर बजारमा खारिन्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसरी त्यो हिसाबले त्यो जति पुँजी कतिपय साथीहरूले चाहिँ मेरै उमेरका कतिपय युवाहरूले चाहिँ के गर्छ भन्दाखेरि 25 लाख 30 लाख रुपियाँ होइन लगाएर चाहिँ बाहिर जान्छन्। बाहिर त्यो यदि त्यो पैसा त्यो लगानी यदि यहीँ गर्ने हो भने, त्यो टुल्स टेक्निकहरू सिक्ने हो भने, त्यो किसिमको स्ट्राटेजीहरू यहीँनिर अपनाउने हो भने होइन, अध्ययन गर्ने हो भने, आफूले आफूलाई मतलब हुन्छ नि खारिने हो भने विदेशमा कमाउने भन्दा बढी आय आर्जन चाहिँ हामीले चाहिँ यो एउटा यही प्लेटफर्मबाट चाहिँ, यही सेयर मार्केटको प्लेटफर्मबाट चाहिँ हामीले आय आर्जन गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब मैले चाहिँ त्यो देखेको भएर भनेको है, मैले के हदसम्म मैले पनि गरिरहेको छु होइन। मैले चाहिँ अब त्यो किसिमको यसमा गर्न सकिन्छ, यसमा चाहिँ मैले चाहिँ पैसा जेनेरेट गर्न सक्छु भन्ने चाहिँ मलाई लागिरहेको छ होइन, त्यो भइरहेको छ पनि होइन। त्यो हिसाबले चाहिँ मैले यो भनेको होइन। अब तपाईँहरूले के हदसम्म अब सबै मान्छेहरूले बुझेर गरेको पनि नहुन सक्छ, कतिपय साथीहरूले चाहिँ आफ्नो पोर्टफोलियो गुमाइरहेको पनि हुनसक्छ होइन। उहाँहरूलाई अति पीडा एकदम हुन्छ नि, उहाँहरूलाई चाहिँ एकदम अति पीडा एकदम त्यो अवस्थामा पनि हुनुहुन्छ होला कतिपय लगानीकर्ताहरू होइन। अब मेरो खास बोल्ने आदत त थिएन, म भर्खरै मैले भने नि, म फेसबुकमा चाहिँ म लेखिरहेको हुन्थेँ। म यो क्लब हाउसमा आएर 2-3 दिन मात्रै भयो म बोल्न थालेको है। मलाई पनि लागेको थिएन कि म यसरी यो ठाउँमा आएर यसरी यो रफ्तारमा बोल्छु भन्ने लागेको थिएन, तर मैले अब बोल्न थालेँ होइन। अब कतिपय कुराहरू मैले नसोचिकन पनि बोलेको हुन सक्छु होइन, मस्तिष्क अभ्यास नगरिकन पनि कतिपय शब्दहरू निस्किरहेको पनि हुनसक्छ होइन। त्यसको लागि म क्षमा याचना गर्दछु।
क्षमा किन माग्नु पर्यो सर? आफ्नो व्यक्तिगत धारणा त मजाले राख्न पाइयो नि थिङ्क सर, होइन र?
होइन, त्यो त पाइन्छ नि, त्यो त पाइन्छ नि, तर कतिपय साथीहरूले के बुझ्छ भन्दाखेरि यसले बढी बोल्यो भन्ने पनि हुन्छ होइन। अब बोल्ने क्रममा कतिपय कुराहरू अब छिटो बोल्ने क्रममा कतिपय कुराहरू यतिकै आउँछ क्या, मतलब त्यो हुन्छ नि, त्यो हिसाबले मैले भन्न खोजेको है। अब मैले सरासर बोलिरहनु कारण यो पनि हो कि यहाँ अन्य साथीहरू कोही पनि बोल्न तयार हुनुहुन्न, त्यसकारण मैले यहाँनिर आफ्नो विचारहरू फटाफट एकदम राखिरहेको छु, एकदम लय पक्रेर एउटा बोलिरहेको छु आफ्नो धारणाहरू होइन। बजारमा मैले जुन कुराहरू भोगेको छु, देखेको छु होइन, जुन कुराहरू त्यो कुरा मैले भनिरहेको हो होइन। अन्य साथीहरू यदि बोल्न तयार हुनुभयो भने, उहाँहरूले यदि आफ्नो विचार रायहरू प्रकट गर्ने हो भने म उहाँहरूलाई एकदम स्वागत गर्छु है। म उहाँहरूको पनि कुरा सुन्न एकदम इच्छुक छु होइन। यो होइन कि म मेरो आफ्नो खालि कुराहरू राख्ने, उहाँहरूको पनि केही कुराहरू हुन्छ, उहाँहरूबाट पनि मैले धेरै कुरा सिक्नुपर्ने हुन्छ होइन, सिकिरहेको हुन्छु होइन। त्यसको लागि पनि म चाहिँ कोही साथीहरू हुनुहुन्छ, कोही अग्रज हुनुहुन्छ, कोही केही कुराहरू यदि कोही साथीहरूलाई मैले यति धेरै बुझेको छु जस्तो लाग्छ भने उहाँहरूले पनि माथि आएर केही कुराहरू आफ्नो धारणाहरू आफूले बुझेका कुराहरू अन्य साथीहरू समक्ष सेयर गर्न सक्नुहुन्छ है।
Hello guys.
Hello.
Hello.
Hello, think tank sir, तपाईँको कुराहरू सुनेर चाहिँ तपाईँ चाहिँ होइन एउटा आगो जस्तो लाग्यो मलाई होइन, त्यो हुन्छ नि बलिरहेको होइन सेयर बजारको लागि।
त्यो नाइटोमा तेल हाल्यो त अलिकति उज्यालो।
को बोल्नुभयो?
ए उ गरिदिनु न एकचोटि, उहाँको अलिकति के कुरा हो खास गरी यो गरिदिनु त, म्युट गरिदिनु त।
Hello hello.
होइन, म सुन्दैछु, भन्नुहोस् न हजुर।
होइन अब यो
होइन, मलाई त्यस्तो केही पनि लाग्दैन। यदि कोही साथीहरूले मेरो आलोचना गर्नुहुन्छ भने म उहाँहरूको पछि लाग्दिनँ त्यसरी होइन।
एकछिन एकछिन एकछिन, यो बुढो सरको माइक म्युट गरिदिनु न, यहाँ आवाज अलिअलि अर्कै के आइरहेको छ कि।
म कसैको मेरो अब यो माइक म्युट कसरी गर्ने त्यो पनि मलाई थाहा छैन है। मैले भने नि मलाई यहाँनिर माथि म एकदम नयाँ छु यहाँनिर होइन।
अनि माइक म्युट यसरी गर्ने हो, यसरी यसरी माथि त्यो तिनवटा डटमा जाने होइन, अनि तिनवटा डटमा गएपछि अनि त्यसपछि म्युट अल माइक भनेर छ क्या, म्युट अल माइक हेर्नु त, माथि तिनवटा डट छ, त्यो तिनवटामा थिचेपछि तल।
हजुर, यहाँनिर त्यो एलाउ इन रुम चार्ट भनेर छ होइन।
ल ल भइसक्यो भइसक्यो, म्युट भइसक्यो माइक। अँ कुरा यस्तो हो, तपाईँको कुरा सुन्दाखेरि तपाईँ यङ हुनुहुन्छ है, तपाईँ धेरै यङ हुनुहुन्छ होइन। अब तपाईँ सेयर मार्केटमा चाहिँ एउटा निकै होइन रुचि राख्नु भएको होइन, धेरै नै एउटा चाहिँ प्यासन तपाईँको होइन झल्किन्छ होइन, तपाईँको कुराहरू, तपाईँको त्यो।
मन्त्रीजी, उहाँले +2 64 सालमा दिनुभएको रे, यङ कसरी भयो? तपाईँभन्दा ठुलै होला।
हजुर आवाज सुनिनँ मैले।
उहाँले +2 64 सालमै +2 दिइसक्यो अरे के, तपाईँभन्दा ठुलो होला।
64 साल।
सुन्नुभयो? 64 सालमा +2 दिएको भनेपछि
ए प्लस टू 64 साल, त्यसै मभन्दा धेरै ठुलो हो, मभन्दा धेरै ठुलो हो। हो।
10-16 वर्ष अगाडि नै उहाँले +2 दिइसक्नु भएको।
मैले त 67मा दिएँ एसएलसी।
होइन, तपाईँ मेरो कुरा के सुन्नुहोस् भने मैले चाहिँ 2000, मैले चाहिँ 21 वर्षको, 21 होइन, म सायद 22 वर्षको बेला मैले मास्टर कम्प्लिट गरेको हो होइन शङ्करदेवबाट। त्यसपछि मैले 25 वर्षको उमेरसम्म लगभग 2-3 वर्ष मैले टिचिङ पनि गरेँ, +2 र ब्याचलरलाई पनि पढाएर मैले पढाउने क्रममा चाहिँ तपाईँको एकाउन्ट, फाइनान्स, ट्याक्सेसन यो सबै सब्जेक्टहरू मैले पढाएँ। किनकि तराईमा चाहिँ अब त्यो किसिमको टिचरहरू यहाँनिर हुँदैन थियो होइन, विज्ञता हासिल गरेको भनौँ वा त्यो किसिमको टिचरहरू नै पाइँदैन थियो कि यहाँनिर। मतलब अब तराईमा चाहिँ यो सानसानो सहरहरूमा पढाउनुको निमित्त वा मतलब लेक्चर दिनको लागि त्यो किसिमको टिचरहरू हुँदैन थियो। त्यो हिसाबले चाहिँ मैले 25 वर्षको बेलामा चाहिँ म चाहिँ ब्याचलरसम्म लगभग एकाउन्ट, फाइनान्स, ट्याक्सेसन, इकोनोमिक्स, त्यसपछि बिजनेस ल मैले सबै सब्जेक्टहरू पढाएँ क्या त्यहाँनिर। लगभग 2-3 वर्ष जति हुनुपर्छ होइन, 2-3वटा कलेजमै होइन, यो टियुबाट सम्बन्धन प्राप्त कलेजमा पनि मैले लगभग हुन्छ नि त्यहाँनिर पनि पढाएँ होइन। अनि त्यसपछि केही कुरा भयो, त्यसपछि मैले चाहिँ अब हुन्छ नि अब आफूले पढाउने क्रममा अब आफ्नै स्टुडेन्टसँग लभ म्यारेज गरेर मैले त्यसपछि आफ्नै स्टुडेन्टसँग भागेँ क्या होइन। त्यसपछि के भयो भन्दाखेरि मैले टिचिङ प्रोफेसन नै छोडिदिएँ। त्यसपछि म प्राइभेट सेक्टरमा आएँ, प्राइभेट सेक्टरमा अहिले पनि काम गर्दैछु। र त्यसपछि म सेयर बजारमा अनि पनि आबद्ध भएँ, त्यसपछि मात्रै आबद्ध भएँ। तर मैले चाहिँ सेयर बजारको बारेमा चाहिँ 2063-64 सालमै 11-12 क्लासमा पढेको होइन। त्यसपछि ब्याचलरमा पनि, ब्याचलर मैले 65 सालमा ब्याचलर पढेको हुनुपर्छ। ब्याचलर सेकेन्ड इयरमा त्यतिखेर हाम्रो चाहिँ सेयर बजारको विषयमा त्यो पढाइ हुन्थ्यो क्या, मतलब क्यापिटल के अरे सेयर मार्केट, के अरे सेयर मार्केट भनेर सेयर एन्ड डिभेन्चर भनेर त्यो पढाइ हुन्थ्यो होइन, पढाइ हुन्थ्यो। त्यतिखेर पनि पढेँ। त्यसै गरी मास्टरमा पनि मैले पढेँ, मतलब यो मास्टरमा पनि मैले पढेँ होइन। तर मास्टरमा पनि पढेँ, तर म सेयर बजारमा चाहिँ ढिलो प्रवेश गरेँ क्या। यो कुरामा चाहिँ मलाई एकदम हुन्छ नि पछुतो छ, किनकि मैले सेयर बजारको विषयमा यति चाँडो त्यति अगाडि पढेर पनि म चाहिँ किन सेयर बजारमा यति ढिलो प्रवेश गरेँ होइन, मैले त्यो बेनिफिट लिन सकिनँ भन्ने कुरोको पछुतो मलाई छ है। मलाई अरू कुनै पनि किसिमको कुरोको पछुतो छैन, यो कुरोको चाहिँ पछुतो छ है। यो कुरा मैले भन्न चाहेँ है। अब बाँकी कुराहरू तपाईँहरू राख्न सक्नुहुन्छ है, म सुन्छु मात्रै। अब मैले धेरै बोलेँ, म सुन्छु मात्रै है।
होइन त्यस्तो केही तपाईँले अब क्वेसन आयो भने तपाईँले क्वेसन उत्तर दिनुहुन्छ भनेर माथि बोलाउनु भएको जस्तो लाग्छ, म त त्यही भएर आएको हो। थिङथ्याङ सर, अब सुन्नु मात्रै हुन्छ भने त अब मैले के गर्नु क्वेसन एकछिन अब म।
होइन, अब त्यस्तो मैले नै जवाफ दिनुपर्ने त्यस्तो क्वेसन छ भने म जवाफ दिन्छु होइन। त्यस्तो कुनै सवाल तपाईँको छ वा मबाट तपाईँलाई सन्तुष्ट मिल्छ कि मैले त्यसको उत्तर दिएँ भने तपाईँलाई सन्तुष्ट मिल्छ भने होइन, त्यस्तो किसिमको जवाफहरूको म जवाफ दिन तयार छु होइन। यहाँ आउने साथीहरू पनि हुनुहुन्छ, बन्टुजी हुनुहुन्छ, बुढोजी हुनुहुन्छ, क्लबजी हुनुहुन्छ होइन, हजुरजी हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्छ। मैले यहाँनिर अब बजारमा अब यो क्लब हाउसमा को कस्तो व्यक्ति, को कसको व्यक्ति होइन भन्ने मैले चिनेकै छैन कि यहाँनिर। म यतिकै आएँ फटाफट, दुई तिन दिन भयो क्लब हाउसमा जोइन गरेको, म फटाफट बोल्दैछु होइन। अब यही हो है।
हजुरले चाहिँ अघि के अरे ढिलो आउनुभयो भन्नुभयो, ढिलो भन्नाले चाहिँ कहिले तपाईँ आउनु भएको चाहिँ कति वर्ष भयो?
अहिले नेप्सेमा चाहिँ?
म सेयर मार्केटमा छिरेको तपाईँको 2019तिर हुनुपर्छ है।
राम्रै टाइममा छिर्नु भएछ। म त झन् 22को अन्तिम के अरे मिडमा छिरेको म चाहिँ 22को मिड।
ए भनेपछि तपाईँ पुरानै, मतलब तपाईँ नयाँ नै हुनु, मभन्दा मार्केटमा पनि नयाँ हुनुहुँदो रहेछ।
हो।
तर म चाहिँ के थियो भन्दाखेरि म चाहिँ क्लब हाउसमा नयाँ हो होइन, तर मेरो स्ट्याटस तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्म दसौँ हजार बिसौँ हजार मैले स्ट्याटस लेखेँ होइन। जब म सेयर बजारमा फसेँ नि, त्यसबाट उम्किनको लागि, त्यो पीडाबाट उन्मुक्त पाउनुको लागि मैले केही लेख्न सुरु गरेँ क्या होइन। त्यो अब एउटा पीडा हुन्छ नि मान्छेसँग होइन, यति मेहनतले आफूले जुन अर्न गरेको फाइनेन्सियल जुन हुन्छ नि मनी चाहिँ अब लुज गरिसकेपछि त्यसलाई, त्यो पीडालाई कसरी हटाउने, त्यसबाट कसरी उन्मुक्त हुने, त्यसरी कसरी त्यो जन्जिरबाट पार पाउने भन्ने हिसाबले अब केही कुरा लेख्नुपर्छ भन्ने सोच ममा आयो होइन। त्यसपछि मैले केही कुराहरू लेख्न थालेँ अनि आफूले आफूलाई इन्टरटेन गर्न थालेँ, केही साथीहरूबाट पनि फेक आइडी मार्फत नलेजहरू गेन गर्न थालेँ होइन। बजार यस्तो रहेछ उस्तो रहेछ भनेर मैले त्यहाँबाट बुझ्न थालेँ होइन। अब त्यही क्रममा अब जाने बुझेँ होइन। अहिले अब केही हदसम्म ग्रोथ पनि गर्दैछु होइन।
तपाईँले नाम चाहिँ थिङ्क ट्याङ्क राख्नु भएको रहेछ होइन? यो नामको अब केही अर्थ त्यस्तो अब होइन, के सोधिराख्नु, तर तपाईँको के थिङ्क ट्याङ्क भन्नाले चाहिँ हजुरले यो नाममा चाहिँ के छ त्यस्तो? थिङ्क ट्याङ्क भन्नाले चाहिँ हामीले बुझ्ने चाहिँ कुनै पनि एउटा चाहिँ फिल्डमा चाहिँ होइन, एउटा खालको चाहिँ रिसर्च अनुसन्धान होइन, एउटा फाइन्डिङ्स होइन, त्यो नयाँ खालको एउटा हुन्छ नि त्यो एउटा कुराहरू चाहिँ एनालाइसिसहरू गर्ने एउटा हुन्छ नि मान्छेहरू, एक्सपर्टहरूलाई राख्ने मान्छेहरूलाई चाहिँ थिङ्क ट्याङ्क भन्छ भन्ने बुझ्छु म। के थिङ्क ट्याङ्क राख्नु भएको छ, यो चाहिँ अलिकति आश्चर्य लाग्यो मलाई, के छ यसको विशेष?
होइन, मेरो के थियो भन्दाखेरि मैले चाहिँ जब 22-23 वर्षमा मास्टर गरिसकेपछि मेरो सोच भनेको चाहिँ पिएचडी गर्ने सोच थियो होइन। कमसेकम आफ्नो नामको अगाडि अब डक्टर उपाधि लेखाउँ भन्ने सोच थियो होइन। अब त्यसपछि के भयो भन्दाखेरि अब सधैँ पढेर पनि भएन, कमाउनु पर्यो होइन। त्यो सोच पनि बिचमा आयो। त्यसले गर्दाखेरि अब पढाइलाई हामीले केही हदसम्म अब एउटा हुन्छ नि बिट मारेर चाहिँ अब काम गर्नतर्फ लाग्यौँ होइन। अब काम गर्ने क्रममा चाहिँ तपाईँको अब सेयर बजारमा फसियो। सेयर बजारमा फसिसकेपछि चाहिँ अब म सेयर बजारमा फसिसकेपछि मैले के गरेँ भन्दाखेरि अब यसबाट कसरी उम्किने भन्दाखेरि धेरै साथीहरूले चाहिँ फेक आइडी बनाएको मैले देखेँ क्या होइन। फेक आइडी बनाइसकेपछि अब के नामबाट फेक आइडी बनाउने त, नाम त बनाउने होइन। अब मैले के सोचेँ भने अब फेक नै आइडी बनाउनु छ भने सेयर बजारकै विषयमा केही आइडीहरू बनाउँ त भनेर मैले सोचेँ होइन। अब त्यसमा पनि अब के राख्दा नाम राम्रो हुन्छ भन्दाखेरि थिङ्क ट्याङ्क राख्यो भने के हुन्छ भन्दाखेरि थिङ्क ट्याङ्क भनेको चाहिँ कुनै पनि कुरामा विज्ञता हासिल गर्नु होइन, कुनै पनि कुराहरूमा विज्ञता हासिल गर्ने एउटा विशेषज्ञ दल भनौँ वा खोज अन्वेषण गर्ने भनेर बुझिन्छ होइन। मैले थिङ्क ट्याङ्क राख्नुको कारण चाहिँ मेन उद्देश्य भनेको चाहिँ म चाहिँ अब सेयर बजारको विषयमा चाहिँ एकदम डिपली नलेज लिन्छु। सेयर बजारको विषयमा चाहिँ भोलिको दिनमा मेरो उमेर भयो भने, इच्छा भयो भने सेयर बजारमै पिएचडी पनि म गर्न सक्छु होइन, गर्छु होइन। वा सेयर बजारबाट चाहिँ म चाहिँ मनज्ञ मात्रामा चाहिँ आफ्नो इन्कम जेनेरेट गर्छु, फाइनेन्सियल फ्री हुन्छु होइन। भोलिको दिनमा यसबाट फ्री भइसकेपछि म अन्य साथीहरूलाई पनि होइन यसमा आउन अभिप्रेरित गर्छु होइन। सेयर बजारको विषयमा चाहिँ उहाँहरूलाई पनि यस सेयर बजारको बेनिफिटको बारेमा बताउँछु। त्यसपछि भोलिको दिनमा अन्य साथीहरूलाई पनि जो चाहिँ सेयर बजारमा लाग्न सक्छन् उनीहरूलाई त सेयर बजारमा ल्याउने, जो मान्छेहरू चाहिँ सेयर बजारमा आउन सक्दैनन् उनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिने, आफू एउटा इन्टरप्रेनियर बनेर कमसेकम आफ्नो जीवनकालमा 100 जना 50 जनालाई चाहिँ रोजगारी दिने होइन। अहिले हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ विदेशिएका छन्, कामको सिलसिलामा विदेशिएका छन्, देशमा रोजगारी नभएर, इम्प्लोइमेन्ट नभएर चाहिँ बाहिर गएका छन् होइन। मेरो सोच भनेको चाहिँ के हो भन्दाखेरि एउटा इन्टरप्रेनियर बन्ने, भोलिको दिनमा फाइनेन्सियल फ्री भइसकेपछि, फाइनेन्सियली आफूले आफूलाई अब्बल बनाइसकेपछि चाहिँ सेयर मार्केटबाट यदि अब्बल भइसकेपछि सेयर मार्केट त अब यो जिन्दगीभर बुढो हुन्जेलसम्म यसमा त रहिरहन्छ होइन। तर यसपछि पनि के गर्ने भन्दाखेरि रोजगारी वृद्धि, नेपालको इकोनोमीमा आफूले केही टेवा दिने हिसाबले चाहिँ होइन त्यो प्लेटफर्ममा चाहिँ काम गर्ने मेरो सोच हो होइन। अब थिङ्क ट्याङ्क नाम राख्नुको कारण त मैले तपाईँलाई भनिहालेँ, सेयर बजारको विषयमा म जानकारी लिन चाहन्छु, नलेज गेन गर्न चाहन्छु, यसमा नयाँ टुल्स टेक्निकहरू, यसमा हाबी हुने प्रवृत्तिहरू, मनोवृत्तिहरू होइन, यसमा के कस्तो किसिमको चाहिँ मेन्टालिटीले काम गर्छ, के कस्तो किसिमको विश्लेषणहरू आइलाग्छ, ठुला खेलाडीहरूले के कस्तो किसिमको रणनीतिहरू युज गर्छन् होइन, यहाँनिर त्यो कुराहरू बुझ्नको लागि नै मैले यो नाम चुज गरेँ है। मैले अहिले यति नै भन्न चाहेँ।
अब अरू सरहरू बोल्न सक्नुहुन्छ। मेरो खासै क्वेसन चाहिँ होइन यति नै थियो मेरो है। उहाँ चाहिँ अलिकति मैले अघि एउटा करेक्सन गर्न चाहन्छु। मैले त्यो उहाँलाई अघि यङ भन्दाखेरि होइन, खासै त्यो एउटा मिडल एजको हुनुहुन्छ उहाँ होइन। त्यो मिडल एजको अब खास गरी अब हाम्रो क्लब हाउसमा प्रायः सबैजना धेरै यस्तै एजको हुनुहुन्छ थिङ सर। तर क्लब हाउसमा अलिकति मान्छेहरू धेरै आउँदाखेरि यहाँ उद्देश्य चाहिँ कस्तो छ भन्दाखेरि अब इन्टरटेनमेन्ट होइन, सिरियस चाहिँ छैन क्या। जति तपाईँ सिरियस देख्नुहुन्छ नि अनि कुराहरू तपाईँको त्यो ओपिनियनहरू सेयर मार्केटमा तपाईँले अलिक थिङ्क ट्याङ्कसम्म डिपली जाने भन्ने कुरा गर्दाखेरि अनि त्यो खालको इन्भाइरोमेन्ट यहाँ छैन क्या। तर तपाईँले चाहिँ नयाँ खालको इन्भाइरोमेन्ट दिन सक्नु पनि हुन्छ होला सायद, यसरी नै तपाईँले प्रस्तुत होइन हुँदै गर्दाखेरि चाहिँ होइन जस्तो लाग्यो मलाई होइन। अब के तपाईँलाई यो क्लब हाउसले भगाउनु पनि सक्छ है, त्यति मैले भने। हस्, thank you.
यहाँलाई धन्यवाद होइन। मैले चाहिँ अब के हदसम्म आफूले सिकेको कुराहरू, आफूले बुझेको कुराहरू, म सेयर बजार कसरी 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 निस्केँ यहाँनिरबाट, जुन भोगाइहरू होइन, केही कुराहरू ताकि अन्य साथीहरूलाई पनि त्यो कुराहरूले चाहिँ एउटा मतलब हुन्छ नि, उहाँहरूले पनि एउटा अनुभव बटुल्न सकुन् होइन, उहाँहरूले पनि यसरी हुन्छ नि त्यो पनि सोच हो। प्लस यहाँ ठुला लगानीकर्ताहरू पनि आउँछन् होइन, उहाँहरूको पनि राय विचार हामीले सुन्नुपर्ने हुन्छ होइन। यहाँनिर यो भनेको के हो भन्दाखेरि एउटा राम्रो ठुलो प्लेटफर्म हो क्या। यो प्लेटफर्ममा तपाईँले आएर आफ्नो कला गला होइन प्रस्तुतिबाट पनि तपाईँले आफूले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ होइन। त्यो हिसाबले पनि म यहाँनिर सेयर बजारमा जोडिएँ, मतलब के अरे क्लब हाउसमा जोडिएँ होइन। अब तर यहाँनिर आउने क्रममा चाहिँ अब हामीहरूको यहाँनिर विभिन्न किसिमको सोच हुन्छ होइन। अब सबै मान्छेहरू एउटै परिवार एउटै परिवेशबाट आएका हुँदैनौँ। कोही बुढीबाट पीडित हुन्छ, कोही घरमा आफ्नो छोराछोरीबाट पीडित हुन्छ, कोही आफ्नो श्रीमतीबाट पीडित हुन्छ, कोही भनेको छरछिमेकबाट पीडित हुन्छ, कोही हरेक किसिमको हरेक मनोवृत्तिको, हरेक सोचाइको, हरेक समुदायको, हरेक वर्गको व्यक्तिहरूको मतलब हुन्छ नि एउटा हुन्छ नि त्यो व्यक्तिहरू चाहिँ सेयर बजारमा जोडिएका छन्, ती व्यक्तिहरू चाहिँ क्लब हाउसमा पनि जोडिएका छन् होइन। अब उनीहरूको फरक विचार, फरक किसिमको राय त्यो हुनु स्वाभाविक हो। यो एउटा के हो त सबै कुराहरूको संयोग हो जस्तो लाग्छ मलाई चाहिँ है। अब यसबाट हामीले चाहिँ नयाँ कुराहरू, केही ज्ञान हासिल गर्ने कुराहरूलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। अब कतिपय कुराहरू नकारात्मक कुराहरूलाई त म वास्तै गर्दिनँ कि, कतिपय कुराहरूले कतिपय साथीहरूले मलाई गाली पनि गर्छन् होइन, त्यो कुराहरूलाई म वास्तै पनि गर्दिनँ, मतलब पनि गर्दिनँ, उनीहरूको पछाडि म लाग्दा पनि लाग्दिनँ। म मेरो आफ्नो जुन उद्देश्य हो, जुन कुराको लागि म आएको छु, जुन कुराहरू मैले गर्नुपर्ने हो त्यो कुराकोमै म लागिरहेको हुन्छु, फोकस भइरहेको हुन्छु होइन। अब मैले अहिले चाहिँ यति नै भन्न चाहेँ होइन।
सर, मेरो एउटा प्रश्न छ जोय सरसँग। जोय सर, सुन्नुभयो?
सारे सर, अस्ति पनि तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ अलिकति होइन शब्दहरू अलिकति राम्रो प्रयोग गर्नुहुन्छ जस्तो लागेको थियो है, गर्नु भएन। आज चाहिँ त्यस्तो गर्नुहुन्न होला है।
होइन, म त्यस्तो गर्दिनँ जोय सर।
भन्नुहोस्।
एउटा कुल डाउन होइन, मैले एउटा कुरा तपाईँले भनेको जस्तो लाग्छ कि मैले अरूले 10 वर्षमा नसिकेको कुरा मैले चाहिँ 1-2 वर्षमा सिकेँ भन्नुभयो हो कि होइन हजुरले?
हजुर हजुर हजुर, हो हो।
हो, मैले भने नि, मैले त्यही कुरालाई चाहिँ जोडेर मैले भन्छु कि थिङ सरले भन्नुहुन्छ मैले यसरी भोगेँ, यसरी डुबेँ, यसरी उस्केँ भन्नुहुन्छ होइन। हजुरले कोरोना काल पछिको बुल सकिसकेपछि आएर अनि त्यसपछि स्टक मार्केटमा लागिसकेपछि अनि त्यसपछि हजुरले अरूलाई अर्ती उपदेश दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, यो चाहिँ मलाई चित्त बुझ्दैन क्या। त्यही भएर चाहिँ मैले भनेको हो क्या अस्ति बोल्दा।